अभिनेता पल शाहको नयाँ म्युजिक भिडियो राजा बोलको गीत बजारमा आउने तयारीमा रहेको छ। नेपाली दर्शकले अत्याधिक मन पराएका जोडीको रूपमा अब पल शाह र गरिमा शर्मा देख्ने भएका छन्। उसो त पल शाह र गरिमा शर्माको लामो समयपछि कमब्याक हुन लागेको हो। यो खुसी यति बेला नेपाली दर्शकमाझ निकै उत्साहजनक बनिरहेको छ। गायिका एलिना चौहानको आवाजमा रहेको उक्त गीतमा पल शाह र गरिमा शर्माले अभिनय गरेका छन्। यसभन्दा अगाडि पनि व्यापक रूपमा यी जोडीलाई दर्शकले निकै मन पराएका थिए भने अब पूर्णत फेरि यिनै जोडीले बजारमा तहल्का मचाउने पक्का देखिएको छ। तपाईँ पनि सम्भवतः पल शाह र गरिमा शर्माको फ्यान हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण बन्न सक्छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीबी खबरमा। पछिल्लो समयका निकै चर्चित व्यस्त अभिनेता पल शाहको नयाँ म्युजिक भिडियो राजा बोलको गीत बजारमा आउने तयारीमा रहेको छ। यो गीतलाई भने एलिना चौहानले आवाज दिएका छन्। एलिना चौहान पछिल्लो समय यस्ता चर्चित गीत गाएर उनी चर्चामा छिन् कि विशेषतः उनले गाएको गीत आफ्नै जीवन कहानीसँग मेल खाने भन्दै चर्चा व्यापक हुने गरेको थियो। डिभोर्सपछि उनको गीत सङ्गीतको यात्रा उच्च रूपमा माथि बढिरहेको छ भने आफ्नै जीवनमा मेल खाने शब्द सङ्गीत र उनी लयमा पोख्त देखिएको छ। उनी डिभोर्सपछि झन् अझ विभिन्न खालका फन्डा बजार है चर्चामा आइरहेका छन्। त्यसै बीचमा पनि अब नरेश खत्री र एलिना चौहानको आवाजमा रहेको राजा बोलको गीतमा पल शाह र गरिमा शर्माले अभिनय गर्ने भएका छन्। तपाईँ पनि सम्भवतः गरिमा शर्माको र पल शाहको लामो समयपछि कमब्याक र एकै पर्दामा देख्न पाएपछि खुसी हुनुहुन्छ होला भन्ने विश्वास गरेका छौँ। पल शाह यति बेला नेपाली दर्शकको मनमुटुमा बस्न सफल एक अब्बल कलाकार मात्र होइन, उनी समाजसेवी पनि हुन्। उनलाई धेरैले नायक र रियल हिरोको समेत ट्याग दिने गर्दछ। नेपालमा परेका विभिन्न व्यथिति, विभिन्न खालका भ्रष्टाचारमा उनको आवाज र उनको कुनै पनि तर्क दिएको कतै देखिएको छैन। तर नेपालमा परेको विपद र दुःख कष्टमा पनि र नेपाली जनताको लागि सदैव भगवान बनेर उनी आइरहेका छन्। उनले गरेका विभिन्न खालका सहयोगमा पनि उनको नाम हुने गर्दछ। उसो त पल शाहकै टिमले केही समय अगाडि रहेको शिक्षक आन्दोलनमा समेत पानी वितरण गरेर शिक्षकहरूलाई सहयोग गरेका थिए। उसो त तिनै हुन् नायक पल शाह, जो पछिल्लो समय चलचित्रमा पनि निकै व्यस्त रहेका छन्। उनको चलचित्र यति बेला मोहर सुटिङ भइरहेको छ। विक्रम चौहान र पल शाहको सहकार्यले नेपाली गीत सङ्गीतलाई उच्च माथि लैजानको लागि ठूलो भूमिका खेलिरहेको छ। अहिले पनि विक्रम चौहान र पल शाहकै अभिनय र सहकार्य रहेको नयाँ म्युजिक भिडियो राजा बोलको गीत आउन लागेको हो। यसभन्दा अगाडि विक्रम चौहानले धेरै गीतमा पल शाहलाई नचाइसकेका छन् भने ती गीतहरूले दर्शकको मन पनि जितिरहेको छ। तपाईँ पनि राजा बोलको गीत कस्तो बन्यो होला भन्ने कौतूहलता गाँसेर बसिराख्नु भएको छ भने हामीले तपाईँलाई दिएको जानकारी महत्त्वपूर्ण हुन सक्छ। नरेश खत्री र एलिना चौहानको आवाजमा रहेको नयाँ म्युजिक भिडियो राजा बोलको गीतमा भने पल शाह र गरिमा शर्माको जोडी हामीले देख्न पाउने भएका छौँ। पल शाह र गरिमा शर्माको जोडीलाई दर्शकले यसभन्दा अगाडि पनि अपार माया, साथ, समर्थन र हौसला दिएकै कारण पनि यी जोडी फेरि पनि पर्दामा एकैसाथ देखिन लागेको हो। तपाईँ पनि पल शाह र गरिमा शर्माको फ्यान हुनुहुन्छ भने नरेश खत्रीको युट्युब च्यानलबाट उक्त गीत आउने तयारीमा रहेको छ। त्यो गीतको लागि मैक्सम नरेश खातीको युट्युब च्यानलबाट गीत सार्वजनिक हुने तयारीमा रहेको छ। यो जानकारी हामीले तपाईँलाई गरायौँ र तपाईँ पल शाहको फ्यान हुनुहुन्छ र यी जोडीलाई फेरि पनि एउटै पर्दामा देख्न चाहनुहुन्छ भने हामी सँगै रहनुहोला। हामी नयाँ जानकारी र अब कुन गीत के हुँदैछ र पल शाहको कुन म्युजिक भिडियो सँगसँगै चलचित्र बजारमा आउँदैछ त्यसबारे पनि नयाँ जानकारी दिनेछौँ। अहिलेको लागि राजा बोलको गीतमा आएको नयाँ अपडेट, उक्त गीत भोलि रिलिज हुँदैछ। तसर्थ हामीले पाएका केही जानकारी, नयाँ अपडेट फेरि पनि दिनेछौँ। अहिलेको लागि तपाईँ सम्पूर्णलाई नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला भन्दै बिदा चाहन्छु र पल शाहको अपडेटको लागि हामी सँगै रहनुहोला। नमस्कार।